जताततै खाल्टो खाल्टो, कमसेकम अब चक्रपथ बनाउनु त्यत्रो वर्ष भइसक्यो, उता पनि बनायो होइन, यता पनि बनायो होइन, खास बनाउनु भन्छ। यी पानी परेको बेला अब पानी माथि त पिच गर्ने भनेको त्यो कहाँको मान्छे, त्यो कस्तो मान्छे?
बाहिर देशको कुनै पनि देशको गभर्मेन्ट आउँदा, हाम्रो जस्तो चाइना होस् कि इन्डिया होस् कि पाकिस्तान होस् कि जिम्बाब्वे, जुन देशको पनि गभर्मेन्ट आउँदा हाम्रो गभर्मेन्टले अब रोडलाई रातोरात पुरा टल्काइदिन्छन् होइन। तर अलि दिनपछि फेरि हाम्रो त्यो रोड होइन त्यसै खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ। अब काठमाडौँको हजुर तपाईँ कलङ्कीदेखि अब बौद्धसम्म जानु होइन, त्यहाँ कुनै न कुनै बाटो यस्तो खतम छ जहाँ अब तपाईँले राम्रोसँग गाडी पनि चलाउन सक्नुहुन्न होइन।
देशका विदेशी मन्त्रीहरू या प्रधानमन्त्रीहरू, जस्तै उदाहरणको लागि यहाँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि चाहिँ विशेष गरी त्यो समयमा चाहिँ हाम्रो सरकारले चाहिँ एउटा देखावटी रूपमा देखाउनको लागि मात्रै एउटा सडकका स्थितिहरू चाहिँ त्यो देखावटी रूपमा चाहिँ जुन मर्मत गर्ने गर्दछ।
यस्तो प्रविधि चाहिँ अब नेपालमा पहिल्यैदेखि भएको हो होइन, अहिले मात्रैको यो ताजा ऊ होइन। अब यो चाहिँ सिस्टममै मिलाएको छैन क्या भन्नुपर्दाखेरि। सिस्टममा यो काम गर्ने, यो उ गर्ने, यो पहिल्यैदेखि चाहिँ सिस्टम बिग्रिया भएर पहिलो त अब सिस्टम सुधार्नु पर्यो।
त्यही त अब बाहिरको जो जनप्रतिनिधि आउँदा, भारतको प्रधानमन्त्री मोदी आउँदाखेरि चाहिँ यहाँ सरकारले देखावटी रूपमा चिल्ला सडक अनि सार्क सम्मेलन पनि भएको थियो योभन्दा अगाडि। सार्क सम्मेलनका बेला पनि एकदमै घर रोडलाई एकदमै राम्रो चिल्ला सल्ला बनाउने। त्यसो भए त प्रधानमन्त्री मोदी 75 जिल्ला घुमे त 75 जिल्ला पनि सफा हुन्थ्यो भन्ने जस्तो पनि लाग्यो मलाई त।
अब मोदी आउँदा चाहिँ यस्तो गर्ने होइन, काम चाहिँ गर्नुपर्छ होइन, तर उनीहरू आउने बेला मात्रै किन काम भइरहेछ, यो भएन होइन। अरू बेला पनि त्यसमा ध्यान जाओस्। मेरो चाहिँ अब सरकारलाई प्रश्न पनि यही हो।
राम्रो बनायो। अब त्यो अब उता चाबहिलतिर पनि त्यस्तै गरिहाल्यो होइन। अब त्यो मोदी आयो भन्दैमा अब त्यो रातारात नै त्यस्तो अब काम सकाइदिने, अब त्यो भनेको चिज त अरू बेला पनि गर्न सक्छ होइन। त्यो बाटो भनेको अरू बेला पनि काम गर्न सक्छ, तर उनीहरूलाई अब देखाउनुको
कर तिरे अनुसार सडक बनिरहेको छैन, जताततै खाल्टै खाल्टो छ। अनि कर तिरे अनुसार राम्रो सडक बनोस्, अनि विदेशीहरू आएको बेला मात्र राम्रो सडक नबनोस् होइन।